दोस्रो चरणको बन्द प्रशिक्षण अघि बाहिरी राष्ट्रिय क्रिकेट टोलीबाट खेलिसकेका 13 जना खेलाडी। नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रशिक्षक स्टुअर्ट लले दोस्रो चरणको बन्द प्रशिक्षणका 25 जनालाई स्थान दिएका छन्। कोर क्याम्प नाम दिँदै सुरु भएको पहिलो चरणको प्रशिक्षणबाट 27 खेलाडी बाहिरिएका छन्। बाहिरिएका खेलाडीमा 13 जना खेलाडी त राष्ट्रिय टोलीबाट खेलिसकेका छन्। पहिलो चरणबाटै बाहिरिने खेलाडीमा देव खनाल, इशान पाण्डे, कमल सिंह एरी, विवेक कुमार यादव र विनोद भण्डारी पनि छन्। सूर्य तामाङ, हेमन्त धामी र पवन सराफ र राशिद खान पनि पहिलो चरणबाटै बाहिरिएका छन्। सूर्य, हेमन्त र राशिदले राष्ट्रिय टोलीबाट डेब्यू गरे पनि लामो समय टोलीमा स्थान बनाउन सकेका छैनन्। पवन र कमल सिंह एरी चोटबाट फर्कन सङ्घर्ष गरिरहेका छन्। यता 25 जनाको टोलीमा U19 टोलीका स्पिनर युवराज खत्रीले स्थान बनाएका छन्। बागमती प्रदेशका ब्याटर शुभ कंसकारले पनि टोलीमा स्थान बनाउन सफल भएका छन्। यसअघि नेपालको ए टोलीबाट खेलिसकेका तीव्र गतिका बलर रूपेश सिंह र ब्याटर किरण ठगुन्नाले पनि 25 जनाको टोलीमा स्थान बनाउन सफल भएका छन्। पहिलो चरणको प्रशिक्षणबाट बाहिरिएका खेलाडीको हामी नाम लिनेछौँ। को को खेलाडी बाहिरिए? प्रज्वल थापा, देव खनाल पनि बाहिरिएका छन्। साबिक हक, सूर्य तामाङ, सन्दीप जोरा, कुसल मल्ल पनि बाहिरिएका छन्। र त्यसै गरी हेमन्त धामी, दिपेश प्रसाद कडेल, इशान पाण्डे, अर्जुन कुमाल, आकाश त्रिपाठी, सागर ढकाल, विवेक कुमार यादव र पवन सराफ, शेर मल्ल, राशिद खान, सन्तोष यादव र राज दास र नरेन भट्ट पनि बाहिरिएका छन्। विनोद भण्डारी, अर्जुन घरती, मयन यादव, सुजन थपलिया, अविनाश बोहरा, कमल सिंह एरी र विशाल पटेल, दिपेन्द्र राउत पहिलो चरणबाटै बाहिरिएका छन्। दोस्रो चरणको बन्द प्रशिक्षणमा परेका खेलाडी को को परे, आउनुहोस् हामी चर्चा गरौँ। पहिलो नम्बरमा रोहित कुमार पौडेल कप्तान पर्न सफल भएका छन्। त्यसै गरी आसिफ शेख, कुशल भुर्तेल, अनिल कुमार शाह, भीम सार्की, दिपेन्द्र सिंह एरी, गुलसन कुमार झा, अर्जुन साउद, बर्सिर अहमद, दिलीप नाथ, आरिफ शेख, युवराज खत्री, किरण ठगुन्ना, सन्दीप लामिछाने, ललित नारायण राजवंशी, सहाब आलम, सम्पाल कामी, करण केसी, नन्दन यादव, प्रतीश जीसी, रिजन ढकाल, आकाश चन्द, रूपेश सिंह, लोकेश बम, शुभ कंसकार पनि टिममा पर्न सफल भएका छन्। आगामी जेठ दोस्रो साता स्कटल्यान्डमा हुने आइसिसी विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक एकदिवसीय सिरिज र T20 सिरिजका लागि दोस्रो चरणको बन्द प्रशिक्षणमा 25 खेलाडी परेका हुन्। यसअघि 52 खेलाडी रहेको 4 टोली बनाएर कोर क्याम्प सञ्चालन गरिएको थियो। 4 टोलीबीचको खेलपछि दोस्रो चरणको बन्द प्रशिक्षणका लागि 25 खेलाडी छनौट गरिएको हो। सिरिजको अन्तिम तयारी नेपालले इङ्ल्यान्डमा गर्दैछ। वैशाख 31 देखि जेठ 21 गतेसम्म नेपाली टोलीले अभ्यासका क्रममा स्थानीय क्रिकेट क्लब र एमसिसीसँग अभ्यास खेलसँगै ट्रेनिङ क्याम्पमा समेत सहभागिता जनाउनेछ। त्यसपछि स्कटल्यान्ड गएपछि नेपालले त्यहाँ स्कटल्यान्ड ए टोलीसँग दुईवटा अभ्यास खेल खेल्नेछ। लिग 2मा नेपालले स्कटल्यान्ड र नेदरल्यान्डसँग त्रिकोणात्मक सिरिज खेलेपछि यिनै टोलीसँग T20 series पनि खेल्नेछ। लिग 2को खेल जेठ 19 देखि हुनेछ भने T20 series असार 2 देखि सुरु हुनेछ। आदरणीय दर्शक महानुभाव, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला र देव खनाल, कुसल मल्ल जस्ता खेलाडीहरू टिममा परेका छैनन्, के कारणले होला यहाँहरूले कमेन्ट गर्नुहोला र भिडियोलाई व्यापक तरिकाले सेयर गरिदिनुहोला।